नमस्कार। आज 2082 साल कार्तिक महिनाको 17 गते सोमबार र हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा छौँ र यो हर्क साम्पाङ रिभोल्युसन टिमको चाहिँ श्रम संस्कृति पार्टी आधिकारिक रूपमा चाहिँ नेपाल निर्वाचन आयोगमा दर्ता भएको उपलक्ष्यमा चाहिँ आज उदयपुरमा पनि यो श्रम संस्कृति पार्टीले यो दीप प्रज्वलन गरिएर अहिले हामीले यो खुसियाली साटासाट गरेको छौँ र यो खुसियालीमा दीप प्रज्वलन कार्यक्रममा हामीले दीप प्रज्वलन गरिसकेको छौँ र यो दीप प्रज्वलन कार्यक्रममा खुसियाली बाँड्नको लागि श्रम संस्कृति पार्टी उदयपुरका संरक्षक हुनुहुन्छ आदरणीय भरत राईज्यू, उहाँ सल्लाहकार पनि हुनुहुन्छ। यो चक्लेट वितरण गरेर उहाँले यो खुसियाली बाँडिनु हुन म अनुरोध गर्छु। हामीले यो मैनाबत्ती बालिसक्यो।
ल पहिलो हाम्रो अब जे भए पनि युवा हो।
संरक्षण किशोर राईज्यू हुनुहुन्छ।
ल
चक्लेट खाएर त हामी गोजीमै राख्नेछौँ। ल
अब यो मिठो मिठो चक्लेट खाएर यो जसरी यो चक्लेटको टेस्टी हो त्यसरी नै यो श्रम संस्कृति पार्टीलाई श्रमदान गरेर हाम्रो नेपाललाई चाहिँ एकदमै उच्चतम स्थानमा पुर्याउनको लागि
हुने खुसियाली
सम्पूर्ण हामी उदयपुरवासीको लागि
भाइहरू पनि आउनु यता।
शुभकामना।
आउनु भाइहरू, ल चक्लेट
चक्लेट खान, चक्लेट
चक्लेट खानु।
श्रम संस्कृति पार्टीले।
सबैलाई हो यो।
ए जान कन्या तेरो अहिले।
जय श्रमदान।
जय श्रमदान।
अब यो श्रम संस्कृति पार्टी चाहिँ आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भइसकेको छ। त्यसै अवसरमा हामीले अहिले उदयपुरमा यो दीप प्रज्वलन गरेर खुसियाली मनाइरहेका छौँ। उदयपुर जिल्लाको श्रम संस्कृति पार्टीका सल्लाहकार संरक्षक भरत राईज्यूलाई यो दीप प्रज्वलन कार्यक्रममा अलिकति आएको थोरै आफ्नो भाव भराना राखिदिनु भनेर म अनुरोध गर्छु।
सबैलाई न्यानो बेलुकाको न्यानो नमस्कार। हामी श्रम संस्कृति पार्टी आधिकारिक रूपमा हिजो 2082 साल कार्तिक 16 गते काठमाडौँमा आधिकारिक रूपमा श्रम संस्कृति पार्टी प्रमाणपत्र प्राप्त भएको। हिजो हामी अलिकति आफ्नो काम कर्तव्यले गर्दाखेरि हिजो हामी जुट्न सकेनौँ र पनि हामी यस कार्यक्रमलाई सातौँ दिनसम्म पनि निरन्तर लिएर जान सक्छौँ।
यो श्रम संस्कृति पार्टी दर्ता भयो।
र आज हामी दोस्रो दिन श्रम संस्कृति पार्टी नेपालको यस्तो पार्टी कि यो पार्टी भनेको
सरी,
ओ तिनीहरूलाई विनोद।
चाहिँ श्रमदान गर्ने, श्रम अभियान देशको लागि समृद्धि बनाउनको लागि अगाडि बढ्नको लागि पार्टी दर्ता भएको छ। र यो पार्टीको लागि जुन एउटा खुसियालीको रूपमा हामीले यहाँ अहिले दीप प्रज्वलन गरेर सुरु गरेका छौँ। यो दीप प्रज्वलन हामीले 7वटा बालेका छौँ।
मैले भने
किन 7वटा बाल्यौँ भन्दाखेरि यो चाहिँ आज कार्तिक 7 गते पनि भएको कारणले गर्दाखेरि, 17 गते पनि भएको कारणले गर्दाखेरि, 7 महिना भएको कारणले गर्दाखेरि, 17 गते पनि भएको कारणले गर्दाखेरि यो 7वटा दीप प्रज्वलन गरेर हामीले आधिकारिक रूपमा उदयपुर जिल्ला त्रियुगा नगरपालिकामा यो चाहिँ हामीले जानकारी गराएका छौँ।
कार्तिक महिना 7
र हामीले 2082 साल असोज 30 गते हर्क साम्पाङज्यूलाई यहाँ ल्याएर कार्यक्रम पनि गरेका थियौँ। साथै हामीले कमिटी पनि गठन गरेका छौँ, त्यसको समीक्षा गर्न बाँकी छ। तुरुन्तैसँगले हिजो हर्क साम्पाङ काठमाडौँ पुगेर यो प्रमाणपत्र प्राप्त गरेर हिजो पुगेर काठमाडौँबाट अहिले तपाईँको लेटाङको कार्यक्रम गरिरहनु भएको छ र भोलि पाँचथर फिदिमको लागि 18 गते कार्यक्रम हुँदैछ। त्यसको लागि हामी आधिकारिक रूपमा उदयपुर जिल्लालाई चाहिँ आधिकारिक रूपमा आज प्रमाणपत्र प्राप्त भएको कुरा सूचना प्रवाह गर्दै यो हाम्रो स्लोगन छ, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास भन्ने कोटेसन स्लोगनलाई आत्मसात गर्दै यो देश हाम्रो हो, हामीले नबनाए कसले बनाउँछ, आज नगरेर कसले गर्न सक्छ भन्ने हिसाब किताबले हामीले श्रमको अभियान उदयपुर जिल्लामा त्रियुगा नगरपालिकामा हाम्रो बुद्धि चामलिङले 3 वर्षदेखि नै सुरुवात गरेका छ।
यो श्रम संस्कृति पार्टी
र यो सुरुवातको रूपमा तपाईँहरूले आधिकारिक रूपमा पनि हेर्न सक्नुहुन्छ। हाइवे यो मदन भन्ने हाइवेमा उहाँले गरेको काम र कर्तव्यहरूको कुरालाई पनि यहाँले निहाल्न सक्नुहुन्छ। आधिकारिक रूपमा गरिरहेका छन् र आधिकारिक रूपमा पार्टी पनि दर्ता भइसकेको कारणले गर्दाखेरि अब हामी सङ्गठित रूपमा हामी के भन्छ संसदीय स्थानीय सङ्घमा पनि चुनावको माध्यमबाट हामी चुनावमा उठ्नेछौँ। यो कुराहरू यहाँलाई जानकारी गराउँदै म यहाँ यति नै भन्न चाहन्छु। धन्यवाद। जय श्रमदान, जय श्रमदान।
हस्, जय श्रमदान। सकियो। हस्, धन्यवाद।